श्रीमते रामानुजाय नमः। श्री श्री साधि प्रणतोस्मि नित्यं। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम शान्ति शान्ति शान्ति। परम वन्दनीय आचार्य चरणहरू, समस्त भागवत वृन्द, सज्जन वृन्द, भक्तिमती आमाहरू, श्रीमद्भागवत रसका रसिक अध्येता र अध्ययन गर्नेवालाहरू, सज्जन वृन्दहरू, आज श्रीमद् भागवतको तृतीय स्कन्धको 17औं अध्यायको यो 17औं श्लोकलाई हामीहरूले श्रवण गरौँ। हिजो 16 श्लोकसम्म सुनेका थियौँ। तावादि दैत्यौ सहसा भेज्यमानात्म पौरुषौ बवृधातेस्म सारेण कायनाद्रिपति इव। ती दितिनन्दन, ती जुम्लिया जब जन्मे यस्ता भए कि अत्यन्त चाँडै नै बस पर्वत जस्तै अस्मसारेण भनेको अत्यन्त वज्रतुल्य कठोर भएर फौलादी शरीर भएका तिनीहरूले मानव शरीरले अद्रिपति इव मानव विशाल पर्वतराज जस्तै त्यस्तो रूपले र आफ्नो पहिलेको शक्तिसहित वेद्यमानात्म पौरुषो आफ्नो शक्तिलाई पनि शरीरका साथमा शक्तिलाई पनि प्रकट गर्दै जय विजय न हुन्। त्यस प्रकारले तिनीहरू सहसा तौ आदिदैत्यौ बवृधाते, सहसा अति चाँडै तिनीहरू बढे। कसरी बढे त? दिविस्पृशौ हेम, 17औं श्लोक हेरिबक्सु सब, 17 अध्यायको तृतीय स्कन्धको 17 अध्यायको 17औं श्लोक। दिविस्पृशौ हेम किरीटकोटिभिर् निरुद्धकाष्ठौ स्फुरदङ्गदा भुजौ गां कम्पयन्तौ चरणैः पदे पदे कट्यासुकाञ्चार्क्यमतीत्यतस्थतुः। तौ दिविस्पृशौ हेम किरीटकोटिभिः दिविस्पृशौ निरुद्धकाष्ठौ स्फुरद अंगद आभुजौ स्फुरद अंगदा भुजौ स्फुरद अंगदा भुजौ पदे पदे चरणैः गाम कम्पयन्तौ सुकाञ्च्या कट्या अर्कम अतीत्य तस्थतु। अरे वाह। हेम कुरु किरीट कोटिभि सुवर्णमय मुकुटका श्रेणीले, मुकुटको उचाइले, हेम किरीट कोटिभि सुवर्णमय ती मुकुटका उचाइले दिविस्पृशौ आकाशलाई स्वर्गलाई छुने भएका। यति अग्ला थियो कि स्वर्गलाई छुन्थे। एउटा दिग्विजय गर्न गएको यत्रो अग्लो थियो कि उसको वक्षस्थलबाट सूर्यको यात्रा हुन्थ्यो, वक्षस्थलको सामनेबाट सुमेरु पर्वतको शिखरसम्म उसको वक्षस्थल थियो त्यत्रो। त हेम किरीट कोटिभि सुवर्णमय मुकुटको शिखरद्वारा दिविस्पृशौ स्वर्गलाई छुने भएका अनि स्फुरदङ्गदा भुजौ निरुद्ध काष्ठौ दिशालाई नै छेक दिएका, स्फुरदङ्गदा भुजौ स्फुरद अङ्गदा भुजौ चम्किराखेका छन्। अङ्गद भनेको केयुरद्वारा अथवा यहाँ लाउने बाजुबन्दद्वारा बाहु जसका अङ्गदा, यहाँ आर्ष प्रयोग हो, अङ्गद अथवा अङ्गदेन हुनुपर्छ। अङ्गदेन भनेको बाजुबन्द, यहाँ लगाउने भएका कवच आदि यिनीहरू चम्कने भएका केयुरद्वारा बाजुबन्दद्वारा सुशोभित भएका छन् बाहु दुईटै जसका, दुईटैका दुईटै बाहु।
पदे पदे कदम कदममा चरणही आफ्ना चरणका स्पर्शले भूमिलाई घाम कम्पन त्यो पृथ्वीलाई कम्पायमान बनाउँदा छँदा सुकाञ्च्या कट्या अत्यन्त सुन्दर सुवर्णमय करधनीले यति दिव्य तेज छ कि अर्कम अतिथ्य सूर्यको तेजलाई पनि तिरस्कार गरेर तस्थतु त्यस प्रकारले तिनीहरू रहे। यस्ता अद्भुत पराक्रमी तिनीहरूको नाम के राखिबक्स्यो त प्रजापति कश्यपले? प्रजापतिर्नाम तयोरकार्षिद यः प्राक् स्वदेहाद् यमयोरजायत तं वै हिरण्यकशिपुं विदुः प्रजा यं तं हिरण्याक्षमसूत साग्रतः। तयोः यमयोः प्रजापतिः यः स्वदेहात् प्राक् अजायत तं वै हिरण्यकशिपुम् अकारषित् अथवा हिरण्यकशिपुं प्रजा विदुः। सा यम अग्रतः सा यम प्राक् असूत सा यम अग्रतः प्राक् असूत हिरण्याक्षं विदुः। तयोः नाम प्रजापतिः अकारषेत्। तयोः नाम प्रजापतिः अकारषित। हिरण्यकशिपुं हिरण्याक्षम। तयो भनेको ती दुईटा जुम्लियाहरूमध्ये, तयो यमयो ती जुम्लियाहरूमध्येमा यह स्वदेहात प्राक अजायत, जो प्रजापति कश्यपका शरीरबाट पहिले गयो त्यसलाई हिरण्यकशिपु भनेर प्रजाहरूले जाने। सा ती दितिले यम अग्रतः प्राक असूत, अनि अगाडि पहिले जसलाई दितिले जन्म दिइन् तिनलाई फेरि माने दितिबाट पहिले जन्मेकालाई हिरण्याक्ष भनियो, तिनलाई हिरण्याक्षलाई कान्छो भनियो दितिबाट पहिले जन्मेकालाई। अनि प्रजापति कश्यपद्वारा पहिले दितिका गर्भमा गएकालाई हिरण्यकशिपु भनियो। त्यसो हुनाले अर्थात् यो भनाइको अर्थ के भने साँगुरो ठाउँमा एउटा व्यक्ति मात्रै जान सक्छ, त्यही बाटोबाट अर्को व्यक्ति नै गयो भने ती दुइटै फर्कन पर्यो भने पहिले गएको व्यक्ति पछि फर्कन्छ, पछि गएको व्यक्ति पहिले फर्कन्छ। त्यसो हुनाले जन्मले जेठो हिरण्याक्ष, गर्भको जेठो हिरण्यकशिपु, यो बुझ्नुपर्ने कुरा। यी दुईटा हिरण्याक्ष र हिरण्यकशिपु जन्मे, पछि हिरण्यकशिपु जन्मन्छ, तर पछि जन्मे पनि जुम्लिया हुन्, अब एकै दिनमा जन्मन्छन्, 2-4 मिनटको अन्तरमा अथवा 1-2 घन्टाको अन्तरमा जन्मन्छन्। कहीँ कहीँ 2-3 दिनमा पनि जन्मन्छन् जुम्लियाहरू। एउटा आज जन्म्यो। अब हाम्रो बलियामा श्री गोविन्दाचार्य स्वामीजी, जो योगीराज स्वामीजी, जगद्गुरु श्री योगीराज स्वामीजीका कृपा पात्र गोविन्दाचार्य स्वामीजी भइबक्सिन्थ्यो, जसका 3 भाइ छोराहरू र 3टी छोरीहरू हुनुहुन्छ, अझै पनि सबै जीवित हुनुहुन्छ सकुशल। त ती जेठा छोरा गोवर्धन र जगन्नाथ, जगन्नाथ र गोवर्धन भन्थे, उहाँहरू जुम्लिया हुनुहुन्छ। 3 दिनको अन्तरमा, एक दिन एउटा आज जसो जन्मने, एउटा 3 दिन हो कि कस्तो है, जे होस् उहाँहरूलाई सोधिबक्सेर हजुरहरूले। त उहाँहरू त्यो 3 दिनको अन्तरमा जन्मनु भयो अरे, एउटा आज अनि अर्को पर्सिपल्ट हो कि कसो हो। त त्यसका आधारमा पहिले जन्मेकालाई जगन्नाथ भनियो, पछि जन्मेकालाई कृष्ण भनियो, गोवर्धन पनि भन्दछन्, तर प्रसिद्धिमा अहिले कृष्ण भनिन्छ। त्यहाँ पछि जन्मेका शास्त्रका प्रमाणले पछि जन्मेका जेठा पहिले जन्मेका कान्छा हुन्छन् भनेर भन्छ। जे होस्, दितिले जन्म दिएका जेठा हिरण्याक्ष भए, दितिले पहिले जन्म दिनुभयो। अनि प्रजापति, दक्ष प्रजापतिले पहिले जन्म दिएका हिरण्यकश्यप हुन्, अर्थात् दितिका गर्भमा प्रवेश गरेका। यत्रो मसिनो कुरा पनि हाम्रा सन्तहरूले जानिबक्सिन्छ, शास्त्रकारहरूले देखिबक्सिन्छ, ऋषिहरूले। चक्रे हिरण्यकशिपुर्दोर्भ्याम ब्रह्मवरेण च वशे सपालान लोकान स्त्रीन् अकुतो अकुतो मृत्युरुद्धतः स्वदोर्भ्याम उद्धतः ब्रह्मवरेण च अकुतो मृत्युः हिरण्यकशिपुः सपालान त्रिन लोकान वशे चक्रे। स्वदोर्भ्याम भनेको आफ्ना दुईटा बाहुद्वारा, आफ्ना बाहुबलद्वारा, उद्धतः भनेको अत्यन्त उद्दण्ड भएको जो हिरण्यकशिपु हो, ब्रह्मवरेण ब्रह्माजीद्वारा मिलेको जो वरदान हो, कहीँबाट मरिन्न भन्ने, ब्रह्मवरेण च अकुतो मृत्यु हो, ब्रह्माजीको वरदानले कहीँबाट मरिन्न भन्ने बुद्धि भएको छँदो, सबैतर्फबाट मृत्युले रहित भएको छु भन्ने सम्झने भएको जो हिरण्यकशिपु जो छ त्यसले सपालान त्रिलोकान बसे चक्रे। हेरिबक्स्योस् त, लोकपाल सहित रक्षक हुन्, रक्षक रहेछन् त तिनीहरू। सकल देवता रक्षकै भए, किन तिनीहरू दास भइगए। स्वामीजीले ड्युटीमा रहे, प्रसिद्धिको आधारमा सबै सम्झनु भएर किन तिनीहरू ड्युटीमा रहे। यो प्रपन्न परित्राण हेर्न पर्दछ। सज्जन वृन्द हो, ऐ तिरुपावैको 24औं गाथामा दासले निवेदन गर्दा भनेका थिए, रामानुज स्वामीजी 18 पटक गइबक्सेको, 18औं पटकमा बल्ल धेरै शपथ ग्रहण गराएर मन्त्रार्थ सुनाइबक्सिएको स्वामीजीले, गोष्ठीपूर्ण स्वामीजीले। त्यस्ता रामानुज स्वामीजीले 18 पटक व्यर्थमा गइबक्सियो त, 18 पटक गएको व्यर्थ भयो त, कति पनि व्यर्थ भएन। श्री लोकाचार्य स्वामीजी महाराजले श्री कृष्णपाद स्वामीजी महाराजका सुयोग्य पुत्ररत्न शिष्यरत्न श्री लोकाचार्य स्वामीजी महाराजले रामानुज स्वामीजी 18 पटक गएको अनुसन्धान गरेर रामानुज स्वामीजीले प्राप्त गरेका के के रहस्य हुन् त, अष्टादश रहस्य रूपमा अष्टादश रहस्य लेखिबक्स्यो। लोकाचार्य सर्वस्वम श्रीमद् वचन भूषणम, तीमध्ये अष्टादश रहस्यमा जो चरम श्लोक प्राप्त गरे जस्तै त्यो श्रीमद् वचन भूषण रूपी दिव्य ग्रन्थरत्न प्राप्त गरिबक्स्यो, त्यो ज्ञान प्रदान गरिबक्स्यो। त 18 पटक गएको 18 मुमुक्षु पढी, परन्द पढी, प्रपन्न परित्राण, अर्धपञ्चक, यी सबै लोकाचार्य स्वामीजीले रामानुज स्वामीजी 18 पटक गएको के हुन् भनेर त प्रकट गरिबक्स्यो, हामीहरूलाई प्रदान गरिबक्स्यो। त्यसो हुनाले त कोही पनि रक्षक हुँदैनन् भगवानलाई छोडेर। भगवत भागवत आचार्यको अनुग्रह बिना हाम्रो कल्याण छैन, हाम्रो खैरियत छैन भन्ने कुरा प्रपन्न परित्राणमा राम्रोसँग हेर्नु पर्दछ। प्रपन्न परित्राण अब चाम भनिबक्सिन्छ स्वामीजी महाराजले। त्यसो हुनाले यदि देवताहरू रक्षक हुन्थे भने खोइ त तिनीहरूले त्यति गरेर प्राप्त गरेको ऐश्वर्य पदाक्रान्त गरिदियो हिरण्यकश्यपुले। सब गुफामा लुकेर बसे, आफूले वरदान दिएको ब्रह्माजी पनि लुक्न पर्यो। ब्रह्माजीले पहिले त वरदान दिइबक्स्यो, अब वरदान दिएपछि भस्मासुरलाई शङ्कर भगवानले वरदान दिइबक्स्यो। शङ्कर भगवानले दिएको वरदानले उल्टै शङ्कर भगवानलाई त्यो अस्त्र प्रयोग गर्दा शङ्कर भगवान नै भागा भाग, कसले बचायो त? कोन्यः प्रजा पशुपति परिपातिकस्य पादोदकेन सशिव स्वशिरोधृतेन। नारायणलाई छोडेर कोही छ? प्रजापति, पशुपति, दिनपति, सुरपति सबलाई श्रीहपतिले रक्षा गरिबक्सिन्छ, अरू रक्षक छैनन्।
हिरण्यकशिपुले के गर्दा सोदरभ्याम आफ्ना भुज बाहुबलद्वारा अत्यन्त उद्धत उद्दण्ड भएको ब्रह्मवरेण च अकुतो मृत्यु, ब्रह्माजीको वरदानद्वारा मेरो कहीँ पनि मृत्यु छैन भनेको छँदो त्यस्तो हिरण्यकशिपुले सपालान त्रिलोकान स्वबसे चक्रे बसे चक्रे लोकपाल सहित तिनै लोकलाई आफ्ना वशमा गर्यो। आज यही राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्ति शान्ति शान्ति। जय श्री।